Hello guys, good morning. This is Deepak Joshi. Welcome to my another new vlog है, न्यू एपिसोड, न्यू भ्लग है। गुड मर्निङ धाराबाट चाहिँ है त। यहाँ चाहिँ अब म धुस्कुनमा छु। धुस्कुनबाट चाहिँ यहाँ हाम्रो दिल्लाको घरबाट चाहिँ मुख धोएर चाहिँ बिहान बिहान म स्टार्ट गर्दैछु है। आज चाहिँ हामी नयाँ डेस्टिनेसनमा जाँदैछौँ। हिजो आएर चाहिँ हामी यहाँ बसेका थियौँ। अब चट्टै यहाँबाट चाहिँ कपाल सपाल मिलाउने होइन, अब चट्ट लाएर वनभोज तयार गर्नु छ है। साथीहरू सबै राइडर साथीहरू आउँदैछन् यहाँ 15-16 जना राइडर साथीहरू र यहाँका सबै मिलाएर अब 25-30 जनाको लागि यहाँ खाना तयार गर्नुपर्ने छ। लन्च राति भातहरू प्याकिङ छ है। Thank you very much. Keep watching, keep supporting to me. दाइको बालबच्चाहरू कराए, ए बालबच्चाहरू च्या च्या गर्न थाले यहाँबाट है।
बालबच्चाहरू
ए हामी च्याउ टिप्न जानला है, च्याउ दाइको फार्ममा च्याउ टिप्न।
दाइको फार्ममा ढुकुटीभित्र जाने।
Hello, excuse me, excuse me, let me in first.
Excuse me, पत्रकारले
बत्ती बाल्नु पर्ने भयो।
बत्ती खोइ त,
पत्रकारहरूले सबै दुःख दिने कि नदिने कि?
पत्रकारहरू खोइ त बत्ती। यहाँबाट टपक्क यस्तो गरेर तान्ने हो कि घुमाएरै च्याउ भन्ने कुरा यस्तो हुन्छ है guys. This is mushroom, curd mushroom. आज चट्ट लाएर मेनुमा एउटा मसरुम पनि छ है। अब यो सिक्रेट मैले रिभिल गरिदिइहालेँ, भनिदिइहालेँ है। मसरुम त्यसपछि आएर है फार्म हाउसबाट चट्ट पुग्छ नि त, यति पुग्छ नि।
फार्म हाउसमा फ्रेस फ्रेस
मसरुमको के गर्ने हामीले, फ्राई गर्ने होइन त? Oh my goodness. Hello, hi hi hi. Mushroom लिएर आएँ यार है।
ढुकुटीबाट
अँ त्यही त, क्या दामी छ यार मसरुम यार, फ्रेस फ्रेस खानुपर्छ।
भैकुतीले सुताएछ पछि त निन्द्रा त्यो ठाउँ फेरेपछि त त्यस्तै हो।
एउटा कचौरालाई यसो छोप फोहोर पोत्रा पानी।
अब यसमा त
बाउचुले प्योर दुध ल्याउनु भयो।
के त डुप्लिकेट दुध हुन्छ त? दुध त प्योरै हुन्छ नि होइन बाबुजी?
आज तपाईँले भैँसी उज्यालोमा खिच्न जानै पाएन नि। यहाँ त कतै नभ्याउने रहेछ। यता बाघे पनि
त्यही त, यता गयो उता छुट्छ, उता गयो उता छुट्छ, के गर्ने त अब?
उता गए यो छुच्छ, हेर्नु त यो है।
एकछिन एकछिन, म यो
बेहुलीको बाजे, ओ बेहुलीको बाजे, बेहुलीको प्योर बाजे।
बेहुलीको बाजे
हामी चाहिँ अलि अलि टाढाको बाजे।
प्योर बाजे, ए अर्ग्यानिक बाजे, तपाईँको अर्ग्यानिक तरकारीहरू भने जस्तै।
लाएर बेहुलीले
अनि पखालेर साग पखालेर
दाइ पखालेर केमा राख्ने त?
पानी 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 भरोस्।
नि
भरोस्।
केलाई?
यो यसरी डुबाउनु हुन्न,
त्यो एउटा एउटा
केतोले राम्रो शीत। ओ भाइ दाइ भित्रै जान्छ, त्यो भित्र जान्छ दाइ।
यता राखौँ न, यहाँ माथि राखौँ न त होइन त, यसलाई यता राख्नु।
ल हेर्नु है,
अझ त्यो फालिदिनु फोहोर आएछ है।
त्यही त,
अन्तको साग
उयो सागको फोहोर दाइ,
होइन, त्यही त होस् न।
हो न, अन्टको साग खाएर चाहिँ आँखा कति तेजिलो हुन्छ मलाई थाहा छैन, तर दिल दाइको साग खायो भने 10 दिनमै आँखा यति तेजिलो हुन्छ कि।
आँखाको चस्मा उत्रिन्छ कि क्या?
आँखामा फुलो लाग्ला भन्दा डर भयो।
हाम्रो गाउँमा त अहिले के गोबर त होइन कहाँ होइन?
त्यही त होइन।
यो सबै अर्ग्यानिक है, अर्ग्यानिक साग हो, हेर्नुहोस् है।
त्यो गोबर हाल्ने उताको साग त नखाइ नि।
अब होइन,
त्यसैले
भात खाऊँ न त्यसमा,
कहाँ यो छोप्नुलाई
होइन, छोप्नलाई ल्याएको।
ए छोप्नलाई ल। यहाँ चाहिँ खाना पाक्दैछ हाम्रो है गाइज। यहाँ चाहिँ खाना पाक्दै, खाना पाकी पनि सक्यो लगभग।
खाऊँ न दाइ, कस्तो रमाइलो हुन्छ,
ल हेर्नु त, ल यो चाहिँ भात।
बेग्लै रमाइलो हुन्छ नि। ए भनेको कुरा मान्नु न, थाहा नभएको होइन नि,
थाल नभएको जस्तो दिपकको घरमा भाँडै रहेनछ भन्ला।
कसको
त्यस्तो हुँदैन, त्यस्तो होइन नि भाउजू।
छैन,
त्यस्तो होइन नि।
एउटा
चलनै छैन त्यो यहाँ केराको पातमा खाने त।
हाम्रो नेवारहरूको त्यहाँ उसमा न्यु हुँदैन भन्छ नि,
हो
हुँदैन हुँदैन, त्यो कसले भने जस्तो
हुँदैन हुँदैन।
दिपुको घरमा थालै छैन भनेर भन्छन् रे।
भाउजूले यहाँ पुरा माड काटिरहनु भएको छ, माड काट्ने तरिका।
त्यही त।
हामी चाहिँ मक्ख परे, दिल दाइले पात राख्नु भएको छ, खाने त्यसमा भने
त्यही त,
यो छोप्ने त्यो पातहरूले बाबु नानु
यहाँ छोप्नलाई रहेछ है। ल भोज तयार हुँदैछ, गजब है गाइज। ल छिटो छिटो आउनु पऱ्यो केटाहरू है, छिटो छिटो आउने, मोटरसाइकल स्पिड बढाउने।
भात सक्यो भने थाहा छैन है।
यहाँ भात यहाँ चट्ट चिसो भयो भने फेरि तताउनु मिल्दैन है यो भात, त्यस कारण छिटो छिटो आउने, भात तातो तातो छ। ल त्यही त भनेको।
मार काट्नु भएको नि भाउजू, सबैलाई थालमा दिन्छु, म त त्यसैमा खान्छु रे भाउजू।
ल
छोप्नु पर्ने।
कस्तो रमाइलो हुन्छ नि
यस्तो साग रहेछ टोक्रीमा फेरि।
हो नि।
नचल नचल एकछिनमा एकछिन
होइन, फिजाएर त राखिदिनु पऱ्यो नि त्यहाँसम्म बनाएर हो त्यतापट्टि
होइन, उता डढ्छ, उता पानी तर्कोस् भने पानी उता चुलोको छेउमा डढ्छ।
हो। ए ए ए ल गजब आयो नि, यो हो नि तरिका
पातले छोपिदिउँ चट्ट भिटामिन जान्छ भातमा, केराको भिटामिन केराको।
हो नि, तरिकै यो त हो नि पकाउने र हामीले।
पात काट्दाखेरि उसले काटेछु।
टुक्रा टुक्रा भएको छ कि अलिक त्यो कलिलो कलिलो काट्नुपर्ने।
छिप्पिएको।
केराको फ्लेभर पनि जाने है, केराको पातको भाइटामिन्सहरू पनि जाने, पातमा मिसिने, वाह स्वादिष्ट।
अहिले हाम्रो पाँच खाल आइसकेको छ।
फेरि बुझाउनु त दाइ। ओ ल गुम्बा है यहाँ धुसुनमा हुन्छ है आउनलाई। ए हस्, कस्तो शान्त गुम्बा।
अरू दुईवटा छ हुन्छ, दुईवटा छ नि त, दुईवटा छ।
लगायत म पनि एकचोटि बजाउँदैछु है। ए दुईटाले हान्ने हो कि यसरी एउटाले मात्रै?
एउटा एउटा
एउटाले पालो
एउटाले मात्रै? गजब आउँदछ।
बनाउनु त फेरि हात 1 3 2 3।
वाह, यस पास पास। भनिदिनुहोस् त केही दिललाई त्यो यो मूर्तिको बारेमा के अरे माथि अहिले जुन हामी जाँदैछौँ बुद्ध पार्कमा जुन
अहिले
बुद्ध मार्ग
जाँदैछौँ,
हामी बुद्ध पार्कमा जाने 39 फुटको बुद्ध र हाम्रो यो पुरानो हाम्रो पहिलाको यो गुम्बाको मूर्ति, उहीँ कारिगर लामा हुनुहुन्छ अवतारी, के नाम चाहिँ थाहा भएन, भुटानी काठमाडौँमा हुनुहुन्छ, उहाँले नै बनाउनु भएको यो र उहाँको चेलाले तलको बनाएको अहिले हाम्रोको ठुलो मूर्ति।
बस यहाँ हो यो बुद्ध चाहिँ
ठुलो अघि देखाएको ठुलो नयाँ मूर्ति चाहिँ त्यसैले बनायो र उहाँले नै बनाउनु भएको त्यो माथिको गुम्बा पनि होइन, त्यो
अहिले नयाँ मूर्ति त्यो ठाउँ अनुसारले
हो हो बुद्ध
अहिले हामी जाने बुद्ध पार्कको त्यो गुम्बा पनि उहाँले नै बनाउनु भएको त्यो है
उहाँले शिलान्यास गर्ने
मूर्ति।
मूर्ति।
मै हो।
ए ल शिलान्यास गर्ने उहाँ नै हो। अनि यो चाहिँ पुरानो रहेछ है, यो पहिला, यो चाहिँ पहिला
यो त चिची च्याप्चु यो
यो मेरो जिजूको च्याप्चुको
यो
102 वर्ष 200 वर्ष अगाडिको
अनि 200 वर्ष अगाडिको चाहिँ पुरानो यो बुद्धको मूर्ति माटोले बनाएको, हातले होइन, हातको कारिगर हुन त सबै हातले बनाएको हो, तर पनि यो चाहिँ पुरानो
अगाडिको। हजुर
सेम यही हो।
अहिलेको यो पहिलाको यो ऊतिर छ बुद्ध, हेर्नु
ऊ यहाँ पनि छ बुद्ध।
ए यो चाहिँ पुरानो, सबभन्दा पुरानो 200 कति
पुरानो बुद्ध
यो यहाँको जोडीमै हो,
वर्ष अगाडि नै अगाडिको यो चाहिँ। ल यो थियो, यो चाहिँ जीर्णोद्धार अलिकति अब पुरानो भएर एकदम बिग्रेको भएर चाहिँ
घुर्ने वर्षले
हातले बनाएको त्यो बेला
अनि यसलाई चाहिँ अब राम्रो यो बनाउनु भयो। यसपछि तल अर्को नयाँ बन्यो।
अध्यक्ष उहाँ।
ल उहाँ हुनुहुन्छ हाम्रो यहाँको धुस्कुनको चाहिँ
यसको पातले
धुस्कुन पात्लेको यो के छिनी पोताला गुम्बाको चाहिँ हाम्रो
छिनी पोताला गुम्बा को अध्यक्ष
छिरिङ लामा आजीवन अध्यक्ष।
अध्यक्षज्यू हुनुहुन्छ, आजीवन अध्यक्ष हाम्रो लामाज्यू हुनुहुन्छ उहाँ चाहिँ है, छिरिङ लामा।
छिरिङ लामा।
हजुर। ल तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो, हामीलाई घुमाइदिनु भयो खोलेर होइन, यहाँ मन्दिर देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है। यहाँबाट देखिएको जुगल हिमाल होइन त दाइ त्यो कि
हजुर, जुगल हिमाल
छिरिङ
त्यहाँ अर्को पनि देखिएको छ नि त?
छ, जुगल हिमाल यताबाट सर जुगल हिमाल यता नदेखिएको छोपेको छ।
छिरिङ भन्छ यहाँ
यो चाहिँ कैलाश हिमाल यता पर्छ,
अहिले।
ए
कैलाश हिमाल।
अनि यो पारी देखिएको गाउँ चाहिँ यो चाहिँ
राम
यो हाम्रो राम्चे,
ए राम्चे भनेको त्यही हो, सिन्धुपाल्चोकको राम्चे भनेको त्यो हो।
के हजुर
हाम्रो विशाल भाइको।
ए विशाल भाइको घर त्यो राम्चेमा। अनि यसैको तलपट्टि ऊ जुरेको पहिरो गएको, अस्ति नै केही वर्ष अगाडि जुरेमा पहिरो गएको थियो नि, त्यो चाहिँ यहाँबाट देखिरहेको त्यो अगाडिको पहिरो त्यहीँबाट तल गएको है पहिरो।
हो उता चुल्टे। हजुर हजुर, त्यहीँबाट गएको
त्यो पुरै पहाड भत्केर सत्त तल गएर त्यो कोसी पुरिएको।
तल गएर कोसी पुरेको।
कस्तो मजाको,
त्यही त खै
कस्तो मजाको हेर्न पाठा पाठी।
पाठापाती आयो आयो, अर्को पनि आयो यहाँ पछाडि हेर्नु। ओ आयो, उफ्रिको आयो अरू। ओ welcome welcome, अगाडि अगाडि खिचिरहेछ। हेलो, welcome welcome, नमस्ते, welcome. Hello hello, ल नमस्ते, ल हेलो हेलो, नमस्ते, welcome. प्रणाम भूपेन दाई, ल welcome welcome है, welcome.
आउँदै हुनुहुन्छ।
ओहो, ल आउँदै हुनुहुन्छ दाई। ल दाई नमस्ते, welcome है, welcome.
बन्द गर्नु कता हो बन्द?
त्यता देखाउन आउनु। ल हाम्रो यस्तै राइडर्स ग्रुपहरू आउनु भएको छ है। Hello hello, so happy to see you all. सबैजना आउनुभएको छ।
अब के गर्दै हुनुहुन्छ?
यहाँ ड्रोनले खिच्दै हुनुहुन्छ। हेलो डोरोन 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 ठिक छ, डोरोन।
डोरन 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 खै डोरन डोरन।
ओ डोरनलाई यहाँ देखिरहेको छु।
दिल्लाईको छोराछोरी हो तपाईँ?
हो
छोरी छोरा हो? छोरा हो। नमस्ते।
फेरि भेट्नु पाएँ, नमस्ते।
कान्छो छोरा, कान्छी छोरी,
माइली छोरी।
Welcome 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 है।
माइली छोरी।
ओ welcome है सबैजनालाई।
Thank you.
ल खोइ ड्रोन कता गयो, मैले आफै देखाएको छैन।
खै ड्रोन?
ड्रोन कहाँ छ यार, कता छ यार?
नमस्कार नमस्कार। ल तिमीलाई पनि नमस्कार।
तपाईँलाई कारवाही गर्नुपर्ने। कारवाही गरिहालौँ गरिहालौँ। के पारा हो यो? खानासाना चट्ट बनाएर राखिदिएको छु। नमस्कार। चट्ट बनाएर है।
नमस्ते।
पख्नु, पहिला ड्रोन पहिला तल झार्छु, पहिला ड्रोन तल झारौँ भनेको।
आन्टी सिकबाला सिकबाला। ल
हो ल, हातमा उसको भएपछि समाइदिनु पर्छ, गाह्रो भयो उसलाई, दिलदाई समाउनु।
हिँड्नु न, हिँड्नु न।
साह्रै हिँडेको गाह्रो नहुनु, अड्किरहेको गाह्रो
खाना है खाना। म समाइदिउँ दिदी।
आनन्द खेलो।
भाउजू नमस्ते।
हामी भाउजू 7 दिन घुम्यौँ है, पोखरा सखरा चितवन।
त्यो म्याडो छाया पो यहाँ।
गोल्डन टाइगर
यो दालहरू चार पाँचवटा चार पाँचवटा
अच्छा छ।
यहाँ हाम्रो भोज तयार, अब खाना
के हो?
त्यो दालहरू त्यहाँ पास पास गरिदिन्छ कि।
यसलाई अलिक तान्नु अगाडि।
तपाईँले अचार राखिदिनु, तरकारी अचार राखिदिनु तपाईँले।
हाम्रो दिल दाईकोमा चट्ट लगाएर लोकल चामलको भात, अर्ग्यानिक लोकल खाना चट्ट तयार हुँदैछ। साथीभाइहरू, राइडर साथीहरू सबैजना आउनुभयो है।
आहा, कति बज्यो रे सर? टाइम कति भयो? 1 बज्यो।
एक बजिसक्यो नि।
हालिदिनु भनेर नि त स्पेसल।
खुर्सानी पनि छ।
अर्को पनि छ नि त्यहाँ मैले राखेको, त्यो लिएर आउनु न।
भोकले मर्नु भइसक्यो। ओ किरणजी, के छ हालखबर?
एकदम अर्ग्यानिक
भात कस्तो छ? अर्ग्यानिक है सञ्जय सर। ल सबैजना।
सबै अर्ग्यानिक खाना आज। प्रणाम है दाइहरूलाई, ल है भाउजूहरूलाई पनि के के चाहिन्छ लाज नमानिकन थपथाप गर्नु है। ए दाल भन्ने चिज, साँच्चै दाल भन्ने चिज त्यहाँ हरियो खुर्सानी दियो। मैले यहाँ हरियो खुर्सानी खानेहरू को को भनेर चिनेर ए राकेश भाइलाई छैन हरियो खुर्सानी।
छैन।
ए एउटा हरियो खुर्सानी चाहियो त। मम्मीको मेरो टिका यहाँ।
त्यसमा हामी टेस्टीमा चाहिँ मिसो नआउनु, तर खानुमा चाहिँ शरीरलाई
खाना एकदम स्वाद। टेस्टीमा धेरै मिठो दाइ, मैले यस्तो दाल कहिले खाएकै छैन।
दालको स्वाद चाहिँ अलिक फरक।
एकदम फरक भने
हिजो जेलमा बसेर पिसेको, चक्कीमा पिसेको, हामी दुईजना आउने बित्तिकै अलिअलि पिसे जस्तो गरेको, यति रमाइलो भएको।
घर पनि जान्न यतै पर्छु पसार, नारायण यतै पर्छु पसार। ए गाइज, हाम्रो यात्रा धुस्कुनबाट चाहिँ सुरु भएको छ। अगाडिको नयाँ गन्तव्यमा बुद्धको मन्दिर स्थापना गरिएको छ। हो, त्यो ठाउँमा चाहिँ हामीलाई स्थानीय जनसमुदायबाट चाहिँ निमन्त्रणा आएको हुनाले हामी त्यहाँ चाहिँ त्यसको पर्यटन प्रवर्धनको लागि चाहिँ हाम्रो यो यात्रा सबैजना राइडर साथीहरू आएर यसो भिजिट गर्न भनेर चाहिँ हामी त्यहाँ लागेका छौँ। ल हजुरहरू पनि म सँगसँगै भिजिट गर्नुहोला। बुद्ध पार्क राम्रो छ। हामी त्यतैबाट चाहिँ फेरि यही बाटो भएर चाहिँ उहाँ खरिबोट निस्किने बाटो छ है, दोलखा जिल्लाको उता खरिबोट चरीकोट जाने बाटो, फिल्म सिटी हो, त्यो सबै यही बाटोबाट निस्किन्छ अगाडि। त्यहाँ गएर भेटेर हामी अगाडिको गन्तव्य तय गर्नेछौँ गाइज। ल thank you very much. Hello riders, hello घुमन्ते, के छ हालखबर? नमस्ते है। उहाँको तर्फबाट सबैजनालाई नमस्कार, स्वागत छ धुस्कुन बुद्ध पार्कमा। बुद्ध पार्क आइपुगेको छैन तर अन the way होइन, on the way to Buddha Park है। ल मातृकाज्यू, उहाँ केही दुई शब्द जाओस् न त मातृकाज्यू छेउबाट।
हेलो हेलो,
उहाँको राम्रो स्पिच छ है, उहाँको स्पिच चाहिँ मलाई एकदम मनपर्छ।
होइन साथीहरू सबैलाई नमस्ते, प्रणाम।
यात्राको बारेमा के कस्तो?
मैले चाहिँ दोस्रोपल्ट घुमन्ते राइडर्ससँग जोइन गरिरहेको छु अहिले।
हजुर,
अत्यन्तै मिलनसार सहिँदै साथीहरूसँगको यो यात्रा पहिलो अविस्मरणीय रहेको थियो र त्यही सम्झेर नै आएको। सायद यसपालिको अझ यो यात्रा चाहिँ यादगार रहनेछ भन्ने मलाई चाहिँ विश्वास छ। साथीहरू, यो भ्लग हेरेर तपाईँहरूले यो हेर्ने मात्रै होइन, यसलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हो कि लाइक गर्नुपर्ने हो कि सेयर गर्नुपर्ने हो कि अवश्य गरिदिनुहुन्छ भन्ने पनि आश गरेका छौँ है हामीले।
ल धन्यवाद मातृकाज्यूलाई, धेरै धेरै धन्यवाद है त।
जिल्लाबाट सुरु।
त्रिपुरा सुन्दरी गाउँपालिका होइन, वार्ड नम्बर 3 धुस्कुन भन्ने हो हाम्रो 3 नम्बर।
ल
उहाँको वडा अध्यक्ष शिवकुमार कार्की।
नमस्कार हजुर, नमस्कार।
यहाँहरू सबैलाई एकदम स्वागत छ। तपाईँहरूले चाहिँ यो नेपाल अधिराज्यभरिका कुना काप्चामा भएका यो प्राकृतिक मनोरम ठाउँहरूको अवलोकन गरेर जुन पर्यटन प्रवर्धनको लागि यो हाम्रो वडामा पनि यहाँहरूले जुन भूमिका खेलेर यसरी आउनुभयो, यहाँहरूलाई यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट हार्दिक स्वागत गरौँ भनेर मैले वडामै व्यवस्था गरेको थिएँ। अलिक ढिलो आउनु भएको हुनाले।
महिला
बिस्तारै खिचिराख्नु। धन्यवाद धन्यवाद।
म त यही भयो, तै पनि अब
पर्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
सबैजना कहाँदेखि भनेर सुन्न पाए अझ राम्रो हुन्थ्यो है।
ए काठमाडौँबाट, सब ठाउँ ठाउँबाट,
हामी बनेपा र काठमाडौँ दुई ठाउँबाट छ हजुर।
दुई ठाउँबाट। हामी पनि बनेपाकै हो।
ए उहाँ बनेपाको काठमाडौँ बानेश्वर।
हामी
ए ल भन्नुहोस् है, काठमाडौँ बानेश्वर रे भूपेन दाइले भन्नुभयो। मातृका दाइ
नमस्कार, धन्यवाद हजुर, धन्यवाद।
सिन्धुली मरिन।
काठमाडौँ कहाँ हो तपाईँ?
काठमाडौँ चाबेलबाट हजुर है।
ए ल ठिक छ।
म लोकल
ए ल धन्यवाद।
म चाहिँ बौद्धबाट।
ए ल बौद्ध जोरपाटी मेरो पनि।
हो र?
म त यही लोकल परेँ।
ए म लोकलबाट भन्नुहोस् न, म लोकल भाले।
लोकल है।
ए ल है त।
भाले भाले।
सङ्गम जानु बाबु।
सबैले
सेकेवाला।
ल सर, हामी अब एकछिन गफसप
एक्लै हो, म माथिसम्म जान्छु।
हस् हजुर, thank you, धन्यवाद।
एकछिन बिस्तारै के नआत्तिनु न।
हो यो है। म पनि बिस्तारै त आइरहेको छु त।
ओ चिप्लेछ है दाइको पाङ्रा। बिस्तारै बिस्तारै है, चिप्लेछ है पाङ्रा, खिचिरहेछ पाङ्रा, चिप्लिरहेछ के?
होइन, ड्रोन त कहाँ उडाउनु, ड्रोन उडाउनु पाए त हुन्थ्यो। ड्रोन उडाउने हो, ड्रोन उडाउने मजा आउँछ। एकछिन होल्ड गर्ने हो। ल ड्रोन उडाउँछ है त।
यो वेट, ड्रोन उडाउने रे दाइ।
ड्रोन उडाउँछ है म।
ल ड्रोन उडाउँदैछ है नारायण, ड्रोनसँग कोही उड्ने छ? उड्दैन। कस्तो यहाँ स्लिप खाएको है अघि लिएर।
खिलिक्क गएको।
यो हाम्रो 3 नम्बर वडा र 4 नम्बर वडाको सिमाना। यहाँबाट छुट्छ 4 नम्बर
हो। उयो जस्तो छ उयो।
ए ल्याउ लागेको रहेछ यतातिर, ल्याउ लागेको रहेछ। एकछिन ड्रोन सट हुँदैछ अरे, बाइक बनाउँदैछ अरे कसको, एकछिन वेट गरौँ रे। पेज कसको फुस्केछ अरे, फ्युज गयो अरे।
आरटिआरको एनएसको रे।
नाचिदिनु भए हुन्थ्यो।
हजुर,
उफर ल्याउनु भएन?
उफर त्यहाँ माथि बज्छ नि, अहिले पछि फुट फुट नाच्नुपर्छ, त्यो बेलामा चाहिँ भाग्न पाउँदैन। कि कसो भीमसेन दाई, हो कि होइन?
सही हो,
दाईलाई न्याप्ले सिको बालाका।
Always good.
हेर्नु हाम्रो ग्रुपमा जोइन हुनुभएको मान्छे को कोले चिन्नु भएको छ अरे। यहाँ ड्रोन हराएर सबैजना खोज्न जानुभएको छ। हेर्नु त, ड्रोन हराएर। जानु के भयो? कसले लिन गइरहेछ? तपाईँ तल आउनु, त्यसपछि म भन्छु के गर्ने। आउनुहोस् तपाईँ। तपाईँलाई मैले थाहा छ, अब के गर्ने मैले थाहा हेर्नु ड्रोन है, 100 मिटरभन्दा माथि नउडाउनु भनेर उहिलेदेखि भनिरहेको, 300 मिटर माथि पुऱ्याएको। अनि असो तसो भगवान्को कृपाले पाएर ऊ माथि बच्चाहरू हेर्नु पठाएर, गाउँका बच्चाहरू पठाएर हाम्रो इन्जिनियर भाइ राकेश भाइ उसको साथी माथिसम्म गएर हेर्नु त। अनि अर्को दाईहरू पनि सँगै साथी जानुभएको छ। अलिकता यहाँ सबै कुरेर बसेर ल कहाँ जानुपर्ने, हामी कहाँ जानुपर्ने मान्छेहरू यस्तो भएर ल हेर्नु त। भनेको कुरा नमान्ने अटेरी बुढा हो। भीमसेन दाई ल्याउनु मेरो बुढालाई तल राम्रोसित समातेर ल्याउनु। कस्तो लाग्यो तपाईँलाई?
आज हामीले नयाँ कुरो पत्ता लगायौँ ड्रोनको बारेमा।
अनुभव भयो, सिकियो कसरी खोज्ने।
ड्रोन हरायो भने कहाँ कसरी खोज्ने,
कसरी थाहा छ त्यो? कसरी थाहा छ? यहाँ हरिजीलाई मैले तुरुन्त त्यो राकेश भाइलाई फोन गर्दिन्न, त्यो रूपेशलाई फोन गर्दिन्न भनेर गर्न लगाएर सबै गर्न लगाए।
त्यो कुरा चाहिँ पत्ता लगायो कसरी भेट्दैन रहेछ भनेर।
तपाईँलाई मैले 100 मिटरभन्दा माथि नउडाउ भने होइन?
सरी
उठबस गर्नु त तपाईँ, उठबस गर्नु। त्यस्तो बदमास के सबैले।
साथीहरू सरी,
मैले कहाँ छोड्छु र तपाईँहरू भएर मात्रै बचेको हुँ।
होइन सिकियो एउटा कुरा चाहिँ।
आज तपाईँहरू सबैजना भएर मात्रै बचेको उहाँ, नत्र बच्दैन थियो। के हो आज त?
यहाँ चिप्लो छ है, चिप्लो छ, चिप्लो छ।
ए चिप्लो छ है, ल्याउ लागेछ है, ल्याउ लागेछ,
त्यहाँ चाहिँ स्वाट्ट तारिहाल्ने कि बिस्तारो नगर्ने।
कस्तो ल्याउ लागेछ।
धन्यवाद।
पाउनु कुर्नु त्यहाँ
म त अहिले झन् लडेन।
बिस्तारै है, बिस्तारै, ल्याउ लागेछ के त्यहाँ। पछाडि छ
ढोङ्गा उडाइदिने हो क्या, कहाँ घिर्किर गरेर
ड्रोन आयो, ड्रोन आयो, आयो खै त
भइहाल्छ नि।
कृपाले पाएको नि।
भेटाएको।
म त दिमाग खराब भइसक्यो। अस्ति न रूपेशले त्यो गरिरहेको थियो,
जसको कृपा भए पनि धन्यवाद।
हामी त खोज्छु भनेर कहाँ हो नि त।
म त हरिजीलाई लौ न रूपेशलाई है, thank you.
तर thank you है बाबु, तिम्रो Guideline अनुसार सिकाइदियो, कसरी हरायो भने कसरी खोज्ने थाहा भयो।
ब्याङ्क ह्याकरहरू
अब
ऊ माथि
बाबु त्यो बहिनीहरूलाई तल आउनु भन्नु न, बाबुहरूलाई। बाबु आऊ।
यहाँ आऊ, यहाँ आऊ।
सिध्याउँछ फेरि।
दाइ,
Thank you है, धन्यवाद है सबैजनालाई।
धन्यवाद।
यहाँ
आऊ बाबा, आऊ यता, यता।
हेर्नु त, यहाँ धन्यवाद।
नानीहरूलाई पनि धन्यवाद।
ऊ ल हेर ग्राउन्ड ड्रोन, ल हेर्नु त
पहिलोचोटि खरमा सुतेर आयो,
के छुटेर आयो।
त्यही त है,
यस्तो खरमा सुतेर
आमा हेर्नु त
कहाँ अड्केको है।
माथि ल
पसिना, ल ल हेर्नु त,
ब्याट्री पनि भेटा, ब्याट्री निकालिदिनु भयो
ब्याट्री निकाल।
ऊ खोज्न जाने
विशेष
कि केही भएको छैन?
मान्छेहरू।
गरेको त्यो बाबा के भएको
क्यामेरा केही भएको
आऊ आऊ आऊ,
छैन, अहिले निकालेको माथि।
छैन? ए केही भएको छैन।
पानी छ,
के भएको छैन र?
ल नानीहरूले अब धन्यवाद।
पानी छ,
पानी छ भाउजूसँग छ क्यारे?
म पनि
भाउजू पानी छ, पानी छ, पिउने पानी छ अरे।
ल बाबु ल, धन्यवाद।
ल हेर्नु त, thank you बाबु तिमीहरूलाई।
ल खोइ पायो तिमीले दुसी पायो?
ए त्यो कसले छोड्यो? ए
अँ ल ल बराबर गर है।
उनीहरू तिमीहरू बाँड न कति पुग्यो
है, thank you so मच है, है बाबु, thank you.
ल
ल बाई बाई।
यिनीहरूले भनेकै लोकेसनमा भेटाएको क्या फेरि ऱ्यान्डमली।
ठ्याक्कै तिमीले जहाँ भन्यो त्यहीँ भेट्यो है।
उनीहरूले नै खोजेर ल्याइदिएको, चढेर माथि गएर हेर्नु त।
गाडीले पनि ल
ओहो ल तिमीहरूलाई त बाबा ल
ल ओ ल ल हेर्नु, राम्रो काम गरेपछि ल अङ्कलले पनि दिनुभएछ।
ल एउटा फोटो दिन खिच्नु पर्यो
ल ए फोटो खिच्नु
ल म पनि खिच्छु,
नानीहरूको।
खिच्नु, ल भिडियो
म पनि खिच्छु यिनीहरूसँग।
एउटा क्लिप बनाउन न हाम्रो ड्रोनको हजुर
है। ड्रोन हराउँदाखेरि होइन
उद्धार गरेको हामीले
ठ्याक्कै यिनीहरूले लोकेसन पत्ता
ठ्याक्कै
खोजेर,
लगाएर,
लोकेसन पत्ता लगाइदिने।
विशेष गरी यो नानी बाबुलाई
त्यही त ड्रोनको आवाज सुनेर बिप बिप
धन्यवाद है,
हुन्छ
सुनेर उहाँ जङ्गलको कहाँ भिरबाट खोजेर ल्याइदिएको।
खोजेर ल्याइदिएको,
त्यही त,
बाबा त्यही त, धन्यवाद है बाबु।
साथसाथै हामीले पनि त्यहाँ माथिसम्म गरी ल्यायो। हस् त,
धेरै धेरै धन्यवाद है।
धेरै धन्यवाद, thank you so much है।
ल ल बाबु, ल बाई
ल
है।
बाई।
बाई बाई।
ल बाई।
ल
ल
खै ड्रोन यार,
कालो मान्छे कसो गर्ने होला त?
उहाँ जानु हो नि त, गएर झाडीमा रहेछ, कतातिर अड्केर चाहिँ निकालेर ल्याइदिनु।
अहिले हामी वडा नम्बर 4
जहिले पनि
यही त हो नि।
पानी सिन्धुपाल्चोक, त्यसपछि बिसङ्गो पहाड,
यो माथि बिसङ्गो पहाड, उतापट्टि गहिरोमा त्रिपुरा सुन्दरी।
भन्नुहोस् त, भन्नुहोस्, अलिक कस्तो कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो हो नि त। माथि टक्क मुडे डाँडा देखिएको छ। हामी यसको यतापट्टि अब त्यो गुम्बा डाँडामा गएर अब क्याम्पिङ गर्दैछौँ। 3 नम्बर वडा क्रस गरेर आइयो, अहिले 4 नम्बर वडामा हामी रोकिएका छौँ।
15-20 किलोमिटर हुन्छ।
बडा रमाइलो भइरहेछ।
6-7
उहाँ हाम्रो फुर्ती बार्ने वीरबहादुर दाई धेरै मजाको मान्छे हो होइन। उहाँलाई अब
हस् त, मेरो इन्द्रबहादुर श्रेष्ठ।
इन्द्रबहादुर श्रेष्ठ।
हजुरहरूको स्वागत, हजुर सब हजुरहरूलाई सबैलाई स्वागत छ। मेरो पनि नमस्कार।
रवि श्रेष्ठ।
रवि श्रेष्ठ।
बाटो खुला छ।
यो बोक्दा बोक्दा घटलाई फेरि।
हजुर के छ तपाईँलाई कस्तो लागिरहेछ यहाँ?
म दिपेन्द्र जङ।
अघि ड्रोन हराउँदा त हटफेल जस्तै होला जस्तै छ, फेरि सबैले मिलेर खोजेर पाए हट चाहिँ फिर्ता आएछ अरे कि।
तपाईँ ड्रोन हराएर फिर्ता, म चाहिँ मेरो साथीको बाइक बिग्रेर मलाई त बोकाउनु बोकाउ भइरहेको थियो।
ड्रोन पाउँदा पाउँदा तपाईँले पनि पाउनु भयो।
बाइक ठिक भयो। हरि सर।
हजुर,
के छ अनुभव आजको राइड?
सिन्धुपाल्चोक भन्ने ठाउँ चाहिँ अलि त्यस्तै त्यस्तै रहेछ है, गाह्रो एकदम। नेपालको एकदम हामी राइडरहरूलाई चाहिँ एडभेन्चर टुरको लागि चाहिँ एकदम पर्फेक्ट। तर भैरवकुण्ड गए जस्तो चाहिँ त्यति डेन्जर चाहिँ होइन। आज जस गाडी पनि फाटोफुटो देखेको छ, जस राम्रो छ। ओभरअलमा अब हामी आइसक्यौँ बुद्ध पार्कमा। अब आजको बसाइ त्यतै हुन्छ।
धन्यवाद। अनि दिपक सर, के छ आजको राइडको बारेमा के भन्न सक्नुहुन्छ?
ओहो, आजको राइड एकदम एडभेन्चरस, फुल्ली एडभेन्चरस, मैले पाएको छैन अनि एकदम रमाइलो भइरहेछ। हामी अब भन्न त 1 घन्टा भन्नुभएको थियो दिल दाइले, तर निकै माथि रहेछ। कस्तो बाटो एकदम एडभेन्चरस छ, एकदमै रमाइलो वातावरण छ। साँझ पऱ्यो, ढिलो होला कि भन्ने डर छ। र बाई the way म तपाईँलाई एउटा चिज देखाउँछु। यहाँबाट अब भोलि सायद हामी जाने भनेको यहीँबाट हामी धुस्कुनमा छौँ अहिले। धुस्कुनबाटै यहीँबाट खरिबोट उतापट्टि खरिढुङ्गा, दोलखा जिल्ला होइन, दोलखा जिल्लाको खरिढुङ्गा यहीँबाट निस्किन्छ होला। यही माथि माथिबाट देखिरहेको छौँ नि हामीले, त्यो चाहिँ चरीकोट जाने खरिढुङ्गा ऊ त्यही माथि डाँडातिर कतै हुनुपर्छ। र नेपाल चलचित्र विकास बोर्डले स्थापना गर्न लागेको चाहिँ फिल्म सिटी भन्ने यतै माथि कतै हुनुपर्छ।
फिल्म सिटी
फिल्म सिटी पनि यतै माथि कतै हुनुपर्छ। हामी त्यसको पछाडिपट्टि छौँ है अहिले। नयाँ डेस्टिनेसन, नयाँ ठाउँ, नयाँ अनुभव, नयाँ बाटो, नयाँ साथी।
नयाँ अनुभव,
गजब रमाइलो भइरहेछ। ल, thank you very much. आउनुहोस् है, पर्यटनलाई प्रवर्धन गर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्, सबैजना साथीहरू घुमाउ, नेपाल घुमाउ,
ओके,
घुमाउ र घुमाउ,
घुमाउ र घुमाउ।
मेरो आउँछ नि फोटो?
मैले जुस नपाएकोमा चाहिँ घोर आपत्ति छ है।
माथिको हालिदियो।
सबैले डस्टबिनमा फाल्नु, डस्टबिन चाहिँ कहाँ छ?
डस्टबिन त हो त्यो।
भीमसेन दाई, तपाईँसँग चाहिँ सुतुकको कुरा गर्नुपर्ने भएको छ।
हो र? के छ त्यस्तो भन्नु त?
अघि त्यहाँ ड्रोन हराउँदा मेरो हस्बेन्डको साथमा तपाईँ हुनुहुन्थ्यो। उहाँको रियालिटी, एक्सप्रेसन, मोमेन्ट, टेन्सन सबै तपाईँले थाहा थियो।
मैले दूर गरिदिएँ, दूर
दूर गरिदिनु भयो। नामै त भीमसेन, भगवान्को नाम। हेर्नु त, सनसेट हेर्नु त, सनसेट हुँदाखेरि यहाँ भीमसेन दाई कति ब्युटिफुल। कसले? नमस्ते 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 ओहो हो,
नमस्ते। सबैजना एकछिन। अब यो उज्यालोमै उगेर उ गर्नुपर्छ।
टाढोको यात्रा हो अब, अब त्यस्तै हो।
लामो यात्रा गर्दाखेरि
अब नयाँ ठाउँ टाढो,
कहिले अलिकति बाइक बिग्रियो, कहिले के भयो।
हामी यहाँसम्म आइपुग्यौँ है साथीभाइहरू, सकुशल सबैजना। हामी यो धुस्कुनको के ठाउँ?
यो खाजिलुङ भन्छ हजुर यहाँ।
खाजिलुङ।
हजुर।
ल, खाजिलुङ भन्ने ठाउँमा चाहिँ हामी आयौँ।
हजुर।
अब यहाँबाट अलिकति छैन हजुर बुद्ध पार्क?
हजुर अलिक छ, 200 मिटर जति।
नमस्ते म्याडम, नमस्ते।
ल ल बसौँ हजुर, बसौँ।
कति बज्यो दाइ अहिले? बेलुकाको 6:30 बज्यो अहिले। हामी यहाँ बुद्ध पार्कमा आइपुग्यौँ। लाइट चाहिँ अँध्यारोमा आएको, भोलि बिहान चाहिँ नि देखिन्छ। अहिले चाहिँ हामी आइपुगेको ठाउँ भनेर चाहिँ देखाउनु लगेको। हाम्रो साथीहरू सबै आउँदै हुनुहुन्छ।
भूपेनजी ल गाइज है साथीभाइहरू, हामी यहाँ फाइनली बुद्ध पार्कमा अलि साँझ साँझ पख आइपुगेको अवस्था है। यहाँ आएर ठुलो ठुलो मुढा बाल्ने कार्यक्रम पनि सुरु भएको छ। अहिले साँझमा भएको हुनाले अलिकति राम्रोसँग अलिकति भिजिबिलिटी अब कम छ। हाम्रो भूपेनजी अब यहाँ अलि फायर फायर भएर बस्नु भएको छ, यता फायर यता फायर है। उहाँलाई रात परेकै रिस उठ्छ है, त्यही भएर चाहिँ हामी यहाँ बुद्ध पार्कमा लाइट चट्ट बालेर यहाँ बसेको। ए ड्रोन उडाउनु पर्ने यार हरि सर, ड्रोन उडाइदेऊ है
अहिले भाउजूले फेरि मार्छ नि, भाउजूले फेरि तपाईँलाई लेक्चर लिन बाँकी नै छ।
फेरि फेरि
ड्रोनसँग पनि उड्छ नि, ड्रोनसँग पनि उड्छ।
त्यही त। अनि त्यहाँबाट ल है यहाँ चाहिँ हामी बुद्ध पार्कमा रमाइलो, अब बदनाम हुँदैछ होइन, त्यस्तो बदनाम होइन है, गजब रमाइलो माहौल छ यहाँ है।
बदनाम हुँदैछ।
साथीभाइहरू जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ, हेर्नु रमाइलो है, घुम्नुपर्छ है, यो पनि एउटा जिन्दगी हो है।
दिल दाइ राइडर त भयो नि त बुढा, खतरा राइडर।
अर्को बाइक कसले लिएर गएको?
राकेशले नै हो।
यात्रा
32 दन्त।
हरि सर ल आउनुहोस् न। यात्रा भनेको हमेसा
पुरा म त ऊ त के अरे आतङ्ककारी जस्तो पो देखिएको छु त।
यात्रा भनेको जहिले पनि सहज त हुँदै हुँदैन है, त्यो पनि नेपालको यात्रा होइन।
एकदम एकदम
दाइ बत्ती बाल्नु न,
नेपालको यात्रामा जहिले पनि अब्सट्याकल्सहरू भइरहन्छ होइन साथीभाइहरू।
दाइ बत्ती बाल्नु न, मजाको
अब कत्रो कत्रो अफरोड गर्नुपर्छ, डाँडा काँडामा माथि
मजाको छ नि त
ऊ
चढ्नुपर्छ, गाह्रो साह्रो भनेको भइ नै रहन्छ, वा है, त्यस्तो भइ नै रहन्छ।
दिलदा। तर भैरवकुण्डको जस्तो गाह्रो त भएन हौ है।
तर पनि अप्ठ्यारो भएन है, तर अप्ठ्यारो पछिको सहजता, यो यस्तो किसिमको वातावरण अप्ठ्यारो डेस्टिनेसनमा पुगिसकेपछि फेरि यति रमाइलो हुन्छ कि फेरि त्यो अप्ठ्यारो सबै फेरि मान्छेले बिर्सिन्छ होइन त।
अब हुँदैछ।
रमाइलो भनेको त्यही नै हो।
ल हेर्नु गाइज, बाबा यो कसले आइडिया निकाल्नु भएको यो कुखुरा झुन्डाउने?
तपाईँकै बोयफ्रेन्डले
ओ यस्तो किचनको आइडिया त फेरि भरमार छ नि, त्यस्तोको लागि टेन्सनै छैन।
अरूलाई त कहाँ यस्तो आइडिया छ
मेरो बुढासँग त भरमार।
अघि त्यो ड्रोन हराएको भए,
ल मैले यहाँ फोकस गर्दैछु है दाइलाई यहाँ पुरै।
अघि ड्रोन हराएको भए भाउजूले कोठामा लगेर के के गर्थ्यो होला,
गाइस यो लाइफ यार
कुखुरा बनाएर राख्थ्यो होला।
त्यही भएर अहिले कुखुरा बनाएर आएको।
अब माफी पाउनु भयो उहाँले यो गरेर।
हेलो टोलीहरू, ल यतापट्टि आउनु पर्यो, कुखुरा रेडी भयो।
म यहाँ बस्छु नि त।
हामीसँग त सेफ पनि हुनुहुन्छ है, जङ्गल किचन
किचनको यहाँनिर जङ्गलमा चाहिँ पुरा मस्तसँग हेर्नुहोस्, यहाँनिर हामी बुद्ध पार्कमा छौँ, तर यो मासु पकाउनको लागि
झन्डै झन्डै ड्रोन हराएको।
कहिले बिर्सिँदैन ड्रोन काण्ड।
बुद्ध पार्कभन्दा अलिक परको छेउमा लोकेसन दिनुभएको छ उहाँले। मन्दिरभन्दा पर गएर हामीले पकाउनु पर्ने रहेछ, त्यही भएर यहाँ चाहिँ पुरा यस्तो बार्बिक्यू भइरहेछ है। यहाँ चाहिँ रोस्ट भइरहेछ यो। अब यही हो गाइस रमाइलो होइन, बेसार भयो पो
यसलाई बेसार लाउनु चाहिँ बिर्सेछ, उयो तान्नु नि
यो खानासँग खाने कि यतिकै खाइदिने?
यतिकै खाने
आइज हो, आउनु आउनु खै
किन यो बलेन के जानु?
ल धरतीमा
चिकन विङ्स, यहाँ हरिजीले चिकन विङ्स चाख्दै हुनुहुन्छ। चिकन विङ्स मोमो भन्दा तातो भयो क्या हो?
माछा सानो छँदाखेरि माछा पोलेर
हालौँ सर त्यहाँ।
ए पुगे
खाए जस्तै याद भयो।
खै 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 पुगेको छैन, पुगेको छैन हरि सर, त्यो निकाल्नु, त्यो निकाल्नु भएन, त्यो निकाल्नु भएन,
छैन, पुगे छैन, पुगे छैन। यो कालै हुने गरिकन गर्नुपर्छ कि भित्र पाकेको हुँदैन, त्यो आँटिनु हुँदैन के। खै मुखमा देखाउनु त।
समाउनु सक्दैन।
कृष्ण देउताको पृथ्वी देखा, तपाईँको त मासु मासु देखाछ। भोकले सबैजना होइन।
Are you happy? You should be happy.
You must should be happy.
हजुर हजुर।
भाउजूहरू देखेर हामी मक्ख, हामी देखेर भाउजूहरू मक्ख, देवरहरू पनि कति ह्यान्डसम।
ल रातिको 11 बजे हामी यहाँ है, यहाँको समुदायले, यहाँको समुदाय, यहाँको उहाँहरूले चाहिँ लोकल मासको दालसँग हामीलाई मजाले भात पकाएर चट्ट मजाले राखिदिनु भएको रहेछ। ल हेर्नुहोस् त यहाँ, ओहो ल हेर्नुहोस् रमाइलो, राति 11 बज्यो है साथीहरू। यो हो हामी बुद्ध पार्क है। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् यहाँ के छ त भूपेनजी, के छ त? ए ड्रोन भेटा छ, ड्रोन भेटा छ। ल हेर्नुहोस् यहाँ यस्तो पो हो त तरिका है। ल हेर्नुहोस् कति रमाइलो। ल हेर्नुहोस् त यहाँ, आमामामामा बाहिर बाहिर प्रचण्ड गर्मी, जाडो गर्मी जाडो।